दैनिक रोजगार समाचारको साथमा
IME गरौँ।
पिजन इन्टरनेसनल ओभरसिज प्राली, Vasundhara Kathmandu, Madina international services प्राली, Kupondole Lalitpur, Sigma international प्राली, Dhumbarahi Kathmandu, Rara employment consult प्राली, Pulchowk Lalitpur.
JB tailors, Gabahal Lalitpur, phone 526129।
Climax मिडियाको प्रस्तुति दैनिक रोजगार समाचारमा स्वागत गर्दछु म करुणा। दर्शकवृन्द, दैनिक रोजगार समाचारको सुरुवात गरौं आजको रोजगार अपडेटबाट। दर्शकवृन्द, साउदी अरबले विदेशी कामदार प्रवेश, काममा नियमितता र घर फिर्ता सम्बन्धी कानूनी संरचना काफाला प्रणाली हटाएको छ। काफला प्रणाली अनुसार रोजगारदाताले कामदारको राहदानी आफ्नो नियन्त्रणमा राख्ने गर्दछन् भने घर फर्कदा अनिवार्य रूपमा स्पोन्सरको स्वीकृति लिनुपर्ने हुन्छ। साउदीमा करिब 4 लाख नेपाली कामदार कार्यरत छन्। काफला सिस्टम अन्तर्गत कामदारहरू आफूले चाहेको समयमा घर फर्कन पाउँदैनन्। यस्तो नियममा रहेर साउदी सरकारले सयौं कामदारलाई जेल समेत पठाएको सरोकारवालाहरू बताउँछन्। कामदारहरू शोषणमा पर्दा गरिरहेको काम छोडेर अन्त जान चाहन्छन्, तर काफला सिस्टमको कारण काम छोडेर अन्त जान नमिल्ने अवस्था रहेको थियो। काफला सिस्टमले कामदारको संरक्षण भन्दा पनि कामदारको अधिकार हनन हुने कुरामा सहयोग गरेको पिपुल्स फोरमको अध्यक्ष सोम लुइटेल बताउँछन्।
काफला सिस्टम भनेको चाहिँ यो स्पोन्सर प्रणाली हो। भनेको अर्थ जो रोजगारदाताले जो कामदारलाई स्पोन्सर गरेको छ उसको त्यो रोजगारदाताको चाहिँ पुरा अब्लिगेसन हो। कुनै क्राइममा इन्भल्भ भयो भने अथवा उसलाई केही अप्ठ्यारो पऱ्यो भने पनि टोटल दायित्व उसले बिहोर्ने भन्ने यो सिस्टम हो। र त्यो भित्र चाहिँ के पर्छ भन्दाखेरि उसले त्यो इम्प्लोयरलाई छोडेर अथवा त्यो कम्पनीलाई छोडेर त्यो मालिकलाई छोडेर अर्को ठाउँमा काम गर्न पनि जान सक्दैन अथवा कम्पनी पनि काम पनि चेन्ज गर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ जसले स्पोन्सर गरेको उसले नो अब्जेक्सन लेटर दिएपछि मात्रै ऊ अर्को ठाउँमा जान सक्छ। त्यसैले यसलाई पोजिटिभली हेर्दाखेरि चाहिँ के भन्दाखेरि जो मान्छे स्पोन्सर भएर गएको छ उसको खाने बस्ने लगायतका उसका बिमाहरूको जिम्मेवारी लिने इम्प्लोयरले भन्ने एउटा यसको पोजिटिभ पक्ष छ। तर सँगसँगै के पछिल्लो अवधिमा के आयो भन्दाखेरि कतिपय अवस्थामा श्रम शोषण भएको अवस्थामा अथवा कतिपय महिलाहरूको केसमा यौन शोषणै भयो, अरू कुनै खालको शोषण भयो भनेदेखि व्यक्तिले चाहिँ इम्प्लोयर पनि चेन्ज गर्नुपर्ने, कम्पनी पनि चेन्ज गर्नुपर्ने, मालिक पनि चेन्ज गर्नुपर्ने परिस्थितिमा चाहिँ कफाला सिस्टमले अवरोध ल्याइराखेको थियो। र विशेष गरी खाडी मुलुकहरूले यो प्र्याक्टिस गरिरहेको र खाडी मुलुकमै चाहिँ ह्युमन राइटको भायोलेसन बढी भइरहेको अवस्थामा चाहिँ कफाला सिस्टमले कामदारको संरक्षण भन्दा पनि कामदारको अधिकार हनन हुने कुरामा चाहिँ बढी योगदान गर्यो भन्ने हिसाबले चाहिँ चौतर्फी आवाज उठिराखेको थियो। त्यो सन्दर्भमा चाहिँ कफाला सिस्टम अन्त्य हुँदाखेरि नेपाली कामदारहरूलाई पनि राहत पुग्ने स्थिति रहेको छ।
काफला सिस्टममा रहँदा काम गरिरहेको कम्पनी परिवर्तन गर्न नसक्ने तथा हरेक काम गर्दा रोजगारदाताको अनुमति लिनुपर्ने, पासपोर्टहरू रोजगारदाताले नै राखिदिने हुनाले कम्पनी छोडेर भाग्दा पनि अवैधानिक हुने हुनाले काफला सिस्टमको अन्त्य गर्नाले कामदारहरूलाई धेरै राम्रो हुने लुइटेल बताउँछन्।
कामदार र के अरे रोजगारदाताको बीचको सम्बन्धलाई रेगुलेसन गर्ने काफला सिस्टम मात्रै होइन, अरू थुप्रै मेकानिजमहरू छ। जस्तो कि अब भिसा छ, त्यहाँको इन्ट्रीलाई व्यवस्थित गर्ने भिसा छ। त्यस्तै गरेर जुन देशमा हाम्रो नेपाली कामदारहरू जान्छन् उहाँहरूलाई रेगुलेसन गर्नको लागि इमिग्रेसन ल हुन्छ, त्यहाँ लेबर ल हुन्छ। त्यसले मजदुर र मालिकको बिचमा केही डिस्प्युटहरू सिर्जना भयो भने त त्यो लेबर लले पनि एड्रेस गर्न सक्छ। अनि सँगसँगै इन्डिभिजुअल कन्ट्र्याक्ट पनि हुन्छ। त्यो कन्ट्र्याक्टमा चाहिँ कामदारको रेस्पोन्सिबिलिटी के हो अनि रोजगारदाताको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा त त्यता लेखिएकै हुन्छ। त्यसैले इन्डिभिजुअल तहमा कन्ट्र्याक्ट हुन्छ, लेबर कन्ट्र्याक्ट हुन्छ, त्यसलाई गभर्न गर्ने लेबर ल हुन्छ। अनि अरू बाहिर जान्छ अथवा त्यहाँ चाहिँ बढी समय बस्छ कि भन्नको लागि चाहिँ इमिग्रेसन ल पनि हुन्छ। भनेपछि जुन रोजगारदाताको हिसाबले हेर्दाखेरि पनि त्यति बेला केही पनि अप्ठ्यारो छैन भने अब कामदारको हिसाबले हेर्दाखेरि पनि कफाला सिस्टम नभएको मुलुकमा पनि त लेबर लले अथवा कामदार र रोजगारदाता बिचमा जुन करार हुन्छ, सम्झौता हुन्छ, त्यो सम्झौताले त गभर्न गरिराखेको छ। त्यो भएको हुनाले कफाला सिस्टममा रहँदाखेरि चाहिँ इम्प्लोयर चेन्ज गर्न नसक्ने अथवा हरेक कुरामा चाहिँ इम्प्लोयरको अनुमति लिनुपर्ने र कतिपय अवस्थामा चाहिँ पासपोर्टहरू पनि उनीहरूले राखिदिने र नेपाली कामदार अथवा यस्तै नेपाल जस्तै देशबाट जाने कामदार चाहिँ त्यहाँबाट भाग्दाखेरि पनि होइन आइडेन्टिटी विहीन हुने अथवा इलिगल हुने, जेलमा पर्नुपर्ने, थुनामा बस्नुपर्ने जुन यो सबै कुराहरू थियो, यसको अन्त्य हुन साथसाथै एउटा अवस्थामा चाहिँ अन्त्य हुने भयो। र यदि त्यहाँको गभर्मेन्टले अझै यसलाई उदारता साथ लेबर लहरूमा पनि चेन्ज गर्यो भनेदेखि चाहिँ मेबी अब कफाला सिस्टमको अन्त्य भएपछि चाहिँ इम्प्लोयर चेन्ज गर्ने, रोजगारदाता चेन्ज गर्नेसम्म पनि यो अवस्था चाहिँ इम्प्रुभ हुन सक्छ।
रोजगारदाता र कामदार बीचमा रोजगार सम्झौता हुने भएकाले काफला सिस्टम जस्तो अरू सिस्टम जरुरी नभएको लुइटेलको धारणा छ।
नयाँ प्रणाली आवश्यकै चाहिँ छैन, किनभने त्यहाँ लेबर ल छँदैछ र लेबर ल सँगसँगै रोजगारदाता र कामदार बिचमा चाहिँ रोजगार सम्झौता हुन्छ। त्यो भएको हुनाले इन्डिभिजुअल लेभलमा चाहिँ त्यो लेबर कन्ट्र्याक्टले गभर्न गर्छ भने त्योभन्दा डिस्प्युट भयो भने चाहिँ लेबर लले गाइड गर्ने भएको हुनाले काफला सिस्टम जस्तै अर्को सिस्टम चाहिँ जरुरत छैन।
दर्शकबिन, वैदेशिक रोजगार, रेमिटेन्स, अध्यागमन लगायतका विषयहरू समेटी तयार पारिएको समाचार प्याकेज दैनिक रोजगार समाचार हरेक दिन यसै समयमा प्रसारण हुन्छ। हेर्न नभुल्नुहोला।
दैनिक रोजगार समाचारको साथमा
IME गरौँ।
पिजन इन्टरनेसनल ओभरसिज प्राली, वसुन्धरा काठमाडौँ। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल ललितपुर। सिग्मा इन्टरनेसनल प्राली, दुम्बाराही काठमाडौँ। रारा इम्प्लोइमेन्ट कन्सल्ट प्राली, पुलचोक ललितपुर। वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान बनाएको हजारौं व्यक्तिहरूलाई वैदेशिक रोजगारीको अवसर दिन सफल। दुबई, कतार, साउदी, मलेसिया लगायतका मुलुकहरूमा रोजगारीका लागि सम्झनुहोस् मिलेनियम म्यानपावर कन्सल्टेन्सी प्राली, बालाजु काठमाडौँ। फोन नम्बर 4350463, 4350463।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
दैनिक शैक्षिक समाचार in association
Islington College.
Loyalty Academy, Mandikata, Ekta Basti, Kathmandu. Achieving through education.
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
दर्शकवृन्द, इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारमा स्वागत छ।